त्यस्तो कहाँ मिल्छ तपाईँ यार?
होइन भनेको।
अब बस्नु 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 न, एकैछिन बस्नु न, बस्नु न एकछिन।
ओहो, म लिँदिनँ कि यस्तो कुरा दिउँ कस्तो खालको मान्छे यार, म लिँदिनँ कि यस्तो पनि कुरा हुन्छ, यस्तो क्वेसन हुन्छ।
बस्नु। आज मेरो साथमा एउटा यस्तो अतिथि हुनुहुन्छ, मैले जङ्गलबाट खोजेर ल्याएको एउटा हरिण।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले। यति बुझ्यो होला नि, यो म गाउँदिनँ। कस्तो लाग्यो भन्नु न, कस्तो लाग्यो भन्नु कि
अनि एकदम बकवास, पुरै हावा नि यार। न स्वर मिठो छ, न ताल राम्रो छ, न यो लय लगाउने तरिका नै छ। अनि यस्तो हावा तालको गीत गाएर पनि कोही त्यहाँ आइडलमा राख्छ त? तपाईँको यो जुङ्गा त लगभग लगभग ठिक ठिकै छ, सबै कुराहरू राम्रै छ, आँखा साखा पनि मिलेको छ है, ठ्याक्कै चाहिँ नि पशुपति राखेको बाँदर जस्तो। चस्मा छ नि, यहाँ सुन्नु न,
युट्युबमा नराख्नु ल, युट्युबमा नराख्नु यो कुरा चाहिँ राख्न मिल्दैन कि।
कस्तो कुरा गर्नुहुन्छ यार? त्यति टाढादेखि म कहाँदेखि आएको थाहा छ तपाईँको इन्टरभ्यू लिन?
तपाईँ यस्तो कुरा, तपाईँ चाहिँ अमेरिकाबाट आओस्, चाहिँ युएसएबाट आओस्, चाहे दुबईबाट आओस्, चाहिँ
ए नुहाउनु चाहिँ स्विजरल्यान्ड, मुद्न चाहिँ अमेरिका, खान चाहिँ कहाँ जानुहुन्छ?
अमेरिका, म हङकङमा खान्छु, हङकङमा।
हग्न चाहिँ? हग्न अनि सुत्न?
म काठमाडौँ आउँछु। सोध्न, म सोध्न कहाँ जान्छु भन्दा भक्तपुरको के अरे के छ सोध्छु।
अनि के भक्तपुर भन्ने यस्तो हुन्छ?
यस्तो कुरा गरेर साथी छैन, यो कस्तो कुरा नगरौँ।
अनि के भने त त्यो भक्तपुरमा? नमस्ते अनि हार्दिक स्वागत गर्दछु यहाँहरू सम्पूर्ण दर्शकबिनहरूलाई, हाम्रो यो ताइनातुईको मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई। आज मेरो साथमा एउटा यस्तो अतिथि हुनुहुन्छ, मैले जङ्गलबाट खोजेर ल्याएको एउटा हरिलठक।
के भनेको त्यो?
पक्कै पनि मेरो साथमा हुनुहुन्छ एकजना हरिलठक। अब म तपाईँलाई धेरै ढिला नगरिकन,
के त्यसरी सम्बोधन गर्ने हो त? एउटा अतिथि जस्तो मान्छेलाई, एउटा गेस्ट जस्तो मान्छेलाई त त्यसरी बोल्ने हो त तपाईँको यो सिस्टम होइन नि।
हजुरले अघि सुरुमा चाहिँ नि के अरे म हरिलठक हो भने होइन तपाईँले आफ्नो,
मैले भनेकै छैन, मैले त त्यो अरू मान्छेको उदाहरण दिएको। तपाईँ कस्तो खालको मान्छे यार।
ए अनि नाम चाहिँ के त नि हजुरको?
मेरो नाम आदित्य लामा हो, समग्रमा आदि लामा या आदित्य लामा हो।
आदित्य लामा।
तपाईँ त्यसरी इन्टरभ्यू त्यसरी लिने हो त?
ए पक्कै पनि उहाँको नाम चाहिँ अब मान्छे पनि आदि होइन, नाम पनि आदि नै रहेछ। सरी, ल फेरि पनि म स्वागत गर्न चाहन्छु। आदिजी के छ खबर?
एकदमै ठिक छ।
तपाईँ फुल होइन आदि मात्रै हो?
होइन, म फुल भयो भने हाफ भयो भने तपाईँले अघि त्यसरी लिनु होइन नि, अरूको रिस तपाईँले इन्टरभ्यू लिनु आएको हो, यसरी बोल्ने हो त?
अनि यो के को लागि समात्यो?
बोल्ने शैली यो हो। यो त
के यो चाहिँ बाँदरको पुच्छर जस्तो लाग्यो तपाईँलाई?
यो बाँदरको पुच्छर भन्दा के काम छ र, यो कामै लाग्दैन यो मिडियाको।
मिडियाको यो चाहिँ बुक आइरहेको छ, तपाईँ यार के हो?
त्यो त म नै एउटा के अरे मकैको भित्र खोया लिएर यसरी बोल्न सक्छु नि, ठुलो कुरो भएन। तर तपाईँले त्यसरी लिने होइन नि त। एउटा समाधान जस्तो मान्छेलाई, म जस्तो मान्छे तपाईँ त्यसरी लिने हो त? के सोचेको मलाई तपाईँले?
तपाईँलाई कसले चिन्ने त? कसरी सम्बोधन गर्ने त?
मलाई चिन्ने मान्छेले चिन्छ यार।
मैले त मेरो मिडियाको लागि हेर्नुहोस् होइन, मेरो त अब मिडिया पनि ताइनातुईको मिडिया हेर्नुहोस् है, हेर्नु मेरो ताइनातुईको मिडिया हेर्नु भएको छैन?
तपाईँको मिडिया म हेर्दिनँ भने किन हेर्नुपर्ने जरुरी पनि छैन होइन। तपाईँको त त्यो मिडियाको नाम जेसुकै होस् होइन, चाहे गुवाडकीको होस् होइन, त्यो ठुलो मतलब कुरो भएन। तपाईँ लिनेमा कुन व्यक्ति कसरी लिनुपर्छ त्यो म्यानेज गर्न जान्नुपर्छ क्या।
तपाईँलाई कसरी चिन्न पनि चिन्दैन हेर्नुहोस् मेरो, किनकि मिडियाको नाम पनि ताइनातुईको।
कसरी चिन्दैन, कसरी चिन्दैन? मलाई चिन्छ।
अब मलाई फेरि यस्तो हो कि एउटा कन्टेन्ट यसो चाहियो भनेको कारणले गर्दाखेरि है, मैले एउटा जोकर खोजिराखेको थिएँ कि अब ठ्याक्कै चाहिँ के भने यसो हेर्दा जङ्गल बस्नु होइन, बस्नु बस्नु न होइन, जस्ट सुन्नु न, जस्ट चाहिँ रमाइलो पनि गर्न मिल्दैन र।
ल म होइन, म लिँदिनँ होइन। तपाईँ त्यसरी बोल्ने हो त? रमाइलो हो र भए पनि अब यो क्यामेरा इस्टिमेट भएपछि, क्यामेराको त्यो एङ्गल ओके भएपछि तपाईँ यसरी बोल्न मिल्दैन नि त होइन।
तपाईँ रमाइलो मान्छे होइन,
आउट कुरो भन्नु आउट कुरो हो।
रमाइलो पनि त गर्नु पऱ्यो नि त, दर्शकलाई चाहिँ इन्टरटेनमेन्ट नदिने।
भए पनि दिए पनि लाठी के लठ्याउन रे, म त्यस्तो खालको देखिन्छ।
ल ठिकै छ, अब यो
3 करोड जनता हिरो बनिरहेको छ मलाई होइन त।
ल ठिक छ, अब यो विषयवस्तुतिर नजाउँ होइन, विषयवस्तुलाई अर्कोतिर मोडौँ।
सपोज नि। ल हुन्छ, ल
अनि ठिक छ, मैले तपाईँलाई चिन्छु, नचिनेको कुरा होइन, त्यो म जिस्केको मात्रै है।
त्यही ठिक छ, ल ठिक छ, मैले बुझिहालेँ।
एकदम तपाईँ चाहिँ राम्रो मान्छे, सम्माननीय मान्छे, एकदम भाइरल मान्छे, एकदम चर्चित मान्छे है।
यसरी बोलेको अहिले टाइम लाइनमा आउँछ त हो नि।
अनि हजुर, तपाईँ नेपाल आइडलमा पनि जानुभएको थियो होइन?
गएको
अनि नेपाल आइडलबाट पनि फ्यालिनु भयो क्या?
ए फ्यालिदियो त्यहाँबाट। अब सेलेकै अब त्यहाँ
ल यहाँ सुन्नुहोस्, अब त्यहाँको मान्छेले चाहिँ जज गरेर जान्यो या जानेन है, म चाहिँ आज यहाँ जजिङ गर्छु तपाईँको एउटा जस्ट अब दर्शकहरूको लागि इन्टरटेनमेन्ट पनि त हुन्छ नि होइन र?
तपाईँ चार्ज गर्ने? ए
एउटा ल गीत सुनाउनु पऱ्यो मलाई।
नबुझेको होइन तिमीलाई, नचिनेको होइन, फेरि पनि तिमीलाई भुल्ने उपाय नै छैन। तिम्रो घरै भत्काउने मेरो नियत होइन, फेरि पनि तिमीलाई भुल्ने उपाय नै छैन। कस्तो लाग्यो गीत? ल
तपाईँले नेपाल आइडलमा यही गीत गाउनुभयो?
होइन, हामीले अर्को गीत गाएको, तर तपाईँलाई जज गर्नलाई मात्रै
अर्कै गाउनुभयो। ल मलाई त्यो आइडलमै गाएको गीत सुनाउनुहोस्।
ए हे, यो त मान्छे त यो त अप्ठ्यारो पो रहेछ त यार। त्यही भित्रै गाउने गीत।
हजुर।
तिमीसँग नजर जुधाइ डराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो। कति सपना सजाएको थिएँ मैले तिम्रो नाममा, सपनीमा तिमीलाई देखि कराएको याद आयो। कस्तो लाग्यो?
डराएको याद आयो, कराएको याद।
याद आयो, याद आइहाल्छ नि।
तपाईँले यही गीत गाउँदा नै फालिनु भएको होइन?
यो गीत चाहिँ भित्रै गाएँ, अर्को लाइनमा बस्दाखेरि यस्तो पनि हुँदो रहेछ गाएँ मैले। यस्तो त्यो गीत सुन्नु भएको छ? छैन नि।
ल त्यो पनि सुनाउनु न त।
त्यो गीत अहिले नसुनाउने, किन सुनाउने? तपाईँ जज ए
कस्तो हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ भनेको चाहिँ कस्तो हुँदो रहेछ एकचोटि सुनौँ न।
थो एक लाइन मात्रै सुनाउँछु म फेरि, होइन?
ल एक लाइन मात्रै भयो।
तपाईँ मेरो फेरि अडिसन
होइन, म यो के अरे तपाईँको हल्का क्यु दिए पनि बुझ्छु
ए ल, यो यहीँ गर्दा थाहा होला नि।
हल्का।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले। यति बुझ्यो होला नि, यो त म गाउँदिनँ। कस्तो लाग्यो भन्नु न, कस्तो लाग्यो भन्नु?
अनि
ए
एकदम बकवास, पुरै हावा नि यार। न स्वर मिठो छ, न ताल राम्रो छ, न यो लय लगाउने तरिका नै छ। अनि यस्तो हावातालको गीत गाएर पनि कोही त्यहाँ आइडलमा राख्छ त? के गाएको रे तिम्रो मुस्कानमा हराएको याद आयो रे, डराएको याद आयो रे। त्यो डराउने हराउने मान्छेलाई आइडलमा राख्छ?
त्यस
अलिकति हष्टपुष्ट भएर जानु परेन?
हाँस्नु बुझ्नु होइन कि त्यहाँ त मैले त मेहनत तरिकाले गाएको नि त, दुःख गरेर। यहाँ त तपाईँलाई राम्रो त्यही तरिकाले गाउनुपर्छ, के छ र जरुरत? के पाउँछ मैले राम्रो गरेर यहाँ के पाउँछ?
तपाईँलाई गीत सङ्गीतको विषयमा केही थाहा छ?
थाहा छ, हामी डिग्री पास भएको मान्छे हो।
अनि त्यो थाहा भएको मान्छेले के डराएको याद आयो भनेर चाहिँ तपाईँ चाहिँ पास हुन्छ त नि?
गीतै त्यस्तो छ यार, कस्तो खालको मान्छे यार यो।
तपाईँ त्यहाँ हार्न गएको कि जित्न गएको पहिला भन्नु त?
म जित्न गएको।
अनि जित्न गएको मान्छे चाहिँ के अरे डराएको याद आयो भनेर जित्छ? म त यहाँ जित्न आएको भनेर गएको भए तपाईँ जित्थ्यो क्या?
हेत्तेरिको गीत गीत भनेको के हो थाहा छ?
के खालको गीत
तर मलाई थाहा छ, तपाईँलाई थाहा छ
मलाई थाहा छैन, किन थाहा?
गीत भनेको के हो?
गीत भने आकाशमा उड्ने गीत
ल यस्तो कुरो भन्दा म त मैले त यो क्लोज गरिदिउँ ल, यो हुँदैन, यो यस्तो हावादारी मान्छेसँग म लिँदिनँ।
कस्तो हुँदैन भन्नुहुन्छ?
यस्तो पनि हुन्छ
होइन ल ठिक छ, मलाई गीत सङ्गीतको विषयमा त्यति थाहा छैन होइन, त्यो भएर अब त्यस्तो खालको भयो होला, ठिक छ, केही छैन। अनि तपाईँको चाहिँ फ्यानहरू एकदम टनाटन छन् होइन, अनि केटीहरूसँग के छ त?
छ,
अब तपाईँ त सेलिब्रेटी जस्तो मान्छे,
त्यस्तो हुँदैन। हामी केटीसँग मात्र बोल्छौँ, केटीलाई सेटिङ मिलाउनुपर्छ, केटीसँग यस्तो भयो त्यो हुँदैन। हाम्रो त फ्यान भनेको सबै समग्रमा एक मुष्टमा हिँड्ने, सबैलाई माया गर्ने हो। लेडिजदेखि जेन्ट्ससम्म चाहिँ हाम्रो माया गर्ने साथीहरू। के तपाईँले मेरो कस्तो नेत नराम्रो नेतले हेर्नुभयो मलाई?
तैपनि हुन्छ नि त्यस्तो खालको होइन। अनि एउटा कुरा होइन, तपाईँको यो जुङ्गा त लगभग लगभग ठिक ठिकै छ, सबै कुराहरू राम्रै छ, आँखा साखा पनि मिलेको छ है, ठ्याक्कै चाहिँ नि पशुपति राखेको बाँदर जस्तो
त्यो होइन, के भने यो
सबै राम्रै छ भनेको छ नि त। मैले नराम्रो भने त पशुपतिको चाहिँ बाँदर जस्तो
घाँस पनि उठ्छ, रिस पनि उठ्छ, के भने यो? यस्तो भन्ने हो त तपाईँलाई? तपाईँको इन्टरभ्यू भएन कि यो नल्याउ यार, यो नल्याउ।
होइन, कस्तो नलिउ भन्नुहुन्छ? होइन ठिक छ, केही छैन भयो ल। त्यो जस्ट रमाइलो नै गर्न नमिल्ने भनेको तपाईँ त रमाइलो, तपाईँ एउटा होइन, बस्नु न बस्नु बस्नुहोस् न बस्नु न बस्नु कि अब तपाईँ जस्तो होइन होइन ठिक होइन ठिक छ, यसो बस्नु न एकछिन।
तपाईँ त्यस्तो बोल्ने हो त यार? छोडिदियो, मलाई टच नगर्नु ल। मैले भने तपाईँ त्यस्तो बोल्ने हो?
अब तपाईँ जस्तो रमाइलो गर्ने मान्छेले चाहिँ अलिकति रमाइलो पनि बुझ्नु
पशुपतिको बाँदर भनेको के हो थाहा छ तपाईँलाई?
होइन, ठिक छ ल
त्यसरी तपाईँले अपमान गर्ने हो त कलाकारलाई?
ल जस्ट सरी होइन। अब अनि तपाईँको होइन गेटअपहरू सबै एकदम ठिक छ, यो दुम्सीको जस्तो कपाल बनाउनु भएको छ होइन तपाईँ।
ल
अनि यो होइन
फेरि रिस उठाएर अभ्यासमा एकचोटि कुरा भतभुङ्ग यसलाई कुरा बिगारौँ भने मेरो बदनाम हुने।
चुप लगाएर बसौँ भने फेरि यो क्वेसन यस्तो क्वेसन गर्छ, अनि यस्तो मान्छेलाई के भन्ने त? अप्ठ्यारोमा फलेको फर्सी जस्तो यस्तो मान्छे त।
होइन, म अप्ठ्यारोमै फलेको मान्छे हो होइन। सुन्नुहोस्, यो तपाईँको चस्मा छ नि, यहाँ सुन्नु न।
यस्तो कुरा चाहिँ मिडियामा नराख्नु ल, युट्युबमा नराख्नु यो कुरा चाहिँ राख्न मिल्दैन। किन तपाईँ यस्तो कुरा,
कस्तो कुरा गर्नुहुन्छ यार, त्यति टाढादेखि म कहाँदेखि आएको थाहा छ तपाईँको इन्टरभ्यू लिन?
तपाईँ चाहिँ अमेरिकाबाट आओस्, चाहिँ युएसएबाट आओस्, चाहे दुबईबाट आओस्, चाहिँ कहाँबाट आओस्, मलाई मतलब कुरो भएन।
अमेरिकाबाट।
राम्रो राम्रो तरिकाले लिनु के कसरी आदित्यजी के छ खबर, आदित्यजी कस्तो छ, के छ खबर, आदित्य के हो सोध्नु न यार, दिउ दिउ पनि लाग्छ।
ए ल ठिक छ, ल हस् हस्, ल ठिक छ एकदमै होइन। होइन, तपाईँ धेरै राम्रो मान्छे मैले बुझेको छु होइन, तपाईँहरू दर्शकले धेरै रुचाएको मान्छे पनि हो, एकदम ठिक पनि हुनुहुन्छ होइन। तपाईँको यो चस्मा छ नि, कहाँदेखि ल्याउनु भएको?
यो चस्मा त मेरो कोरियाबाट ल्याएको हो।
कोरियादेखि हो?
म खासमा नेपालमै बस्दिनँ, म बस्ने कोरिया, म अमेरिका जापानतिर बस्छु। आज लकडाउन भएर आएको।
ए अनि खास यो चस्मा नै लगाउने ठाउँ यहीँ हो?
म गेटअप पनि कोरियाकै गर्छु, हङकङकै गर्छु। होइन, यो मेरो स्टाइल हो कि यहाँ लाउँदाखेरि मेरो छुट्टै आफ्नो मेरो पहिचान हो कि यो।
यो एउटा कुरा सुन्नु भएको छै छैन?
के भयो
यो चस्मा लगाउने स्टाइलहरू पनि धेरै धेरै किसिमकाहरू हुन्छन् होइन। यहाँ चस्मा लगाउनेहरूको चाहिँ छाती बिग्रिया हुन्छ अरे, अनि अब आँखामा लगाउनेको आँखा बिग्रिया हुन्छ अरे। तपाईँले त दिमागमा लगाउनु तपाईँ दिमाग बिग्रिया
तपाईँले भनेको यो तकदिर
फुस्किया छ तपाईँको हाफ माइन्ड हो?
यहाँ लाउने बित्तिकै बिग्रिन्छ, फुसी फुसी जस्तो लाग्छ मलाई तपाईँलाई।
फुस्केको जस्तो लाग्यो मलाई यो मैले सुने अनुसारले होइन। अब
यही मेरो म त लिँदिनँ, भयो भयो होइन भनेको।
होइन बस्नु, त्यस्तो कहाँ मिल्छ तपाईँ यार? अब बस्नु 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 न एकछिन होइन, पुरा इन्टरभ्यू त पुरा गर्नु पऱ्यो नि, इन्टरभ्यू त पुरा गर्नु पऱ्यो नि यार सर।
ओहो यहाँ सुन्नु न, मेरो फोन आयो क्या।
कस्तो तपाईँ एउटा सेलिब्रेटी भएर पनि यस्तो गर्न मिल्छ?
ल ल अब सेलिब्रेटी होइन
तपाईँ क्यामेरा अगाडि आएर यस्तो गर्न मिल्छ भन्नु त?
यो के अरे उ नगर्नु, के अरे के भन्छ यो, के अरे च्यानलमा नराख्नु होइन, यो यस्तो कुरा राख्नु मिल्दैन, किनकि
कहाँ कसले चाहिँ कसले रोक्छ मलाई यो च्यानलमा राख्न?
भोलि पर्सि अब मलाई नराम्रो भन्छ कि अब आदित्यजी पनि यस्तो मान्छेको इन्टरभ्यू लिइरहेछ भन्छ कि, त्यो झारेसँग म इन्टरभ्यू लिँदिनँ कि म अब होइन।
तपाईँ कुन चाहिँ राम्रो हो र?
म एकदमै किन किन नेपाली
तपाईँ यहाँ सुन्नु, ल ठिक छ भयो, यो कुरालाई छोडौँ होइन। तपाईँ चाहिँ अहिले जे होस् लकडाउनभन्दा अगाडि चाहिँ निकै भाइरल हुनुभएको थियो होइन, मिडियाहरूमा एकदम चाहिँ छ्यापछ्याप्ती छाउनु भएको थियो। जे होस् सबैले चाहिँ नि तपाईँको भिडियो जता हेरे पनि जति बेला खोल्दा पनि युट्युबमा ट्याङ्के ट्याङ्के अरू हेरौँ भन्दा पनि तपाईँकै भिडियो आउने त्यस्तो खालको माहौल थियो होइन। लकडाउन पछि तपाईँ कता हराउनु भयो? लकडाउनको
मैले बिहे गरेको भन्न मिल्दैन होइन, म आफ्नै काममा बिजी थियो। अब यो कुरो तपाईँलाई भन्नुपर्ने अब बाध्यतै छैन। यस्तो पत्रकारसँग
काममा होइन, काममा बिजी भन्नाले चाहिँ नि
म अमेरिका गएको थिएँ, अमेरिका म गएर एकचोटि मुन्द गएको थिएँ अनि फर्केर आएको।
तपाईँ चाहिँ मुन्ना अमेरिका जानुभयो?
अनि म स्विजरल्यान्ड जान्छु, म नुहाउन
ए नुहाउनु चाहिँ स्विजरल्यान्ड, मुद्न चाहिँ अमेरिका, खाना चाहिँ कहाँ जानुहुन्छ?
अमेरिका, म हङकङमा खान्छु, हङकङमा।
हग्न चाहिँ हग्न अनि सुत्न
म काठमाडौँ आउँछु सुत्न, म सुत्न कहाँ जान्छु भन्दा भक्तपुरको के अरे के छ सोध्छु।
के भक्तपुर भने यस्तो हुन्छ?
यस्तो कुरा गरेर साथी छैन, यो कस्तो कुरा नगरौँ
अनि के भने त त्यो भक्तपुरमा
होइन। यो पनि मेरो स्टाइल हो यो, अब यस्तो त भइहाल्छ नि होइन। यो
के कस्तो खालको स्टेट के के हो त यो स्टेट भने चाहिँ? यो भक्तपुरमा र स्टेट ल
कति हाँस्नु के?
होइन छोडौँ ल, ठिक छ, केही छैन होइन। तपाईँको मैले सुने अनुसारले चाहिँ होइन, मैले सुने अनुसार चाहिँ तपाईँले यो लकडाउन बिचभरिमा जति तपाईँ यो 7-8 महिना ग्याप हुनुभयो नि, मिडियामा आउनु छोड्नुभयो नि, अब के अरे पागल भएर फुस्किया छ, त्यसको दिमाग ठिक छैन, जङ्गलतिर पस्या छ, कपाल पनि दुम्सीको जस्तो बनायो, अनि चस्मा पनि ठ्याक्कै निधारमा लाउँछ।
यो मान्छे चाहिँ फुस्किएर छ होइन, यो मान्छे फुस्किएर छ, यस्तो क्वेसन नगर।
पहिला तपाईँ पुरा कुरा सुन्नु न, मिडियादेखि तपाईँ डराएर भाग्ने यार यस्तरी नै।
यो मिलेसिन मैले कसरी
तपाईँ साँच्चीकै फुस्किया रहेछ नि यसरी। तपाईँ नफुस्किया भए मिडियाबाट उठ्थ्यो। तपाईँ मिडियाको अगाडि सबै कुरा क्लियर गर्नु न।
यस्तो कुरा चाहिँ नगर्नुहोस् होइन।
कस्तो हुन्छ बस्नु न एकछिन।
यहाँ सुन्नुहोस् न, तपाईँ न त क्वेसन गतिलो सोध्नुहुन्छ न त बस्नु बस्नु।
होइन अब राम्रो सोध्छु नि त, अब राम्रो सोध्छु नि त, बस्नु न बस्नु, अब राम्रो सोध्छु कि म तपाईँलाई यार हिट बनाउने सोचिराखेको छु।
ल ल ल हिट त त्यसै उसै हिट नै म कस्तो यस्तो कुरो गर्ने हो त?
अनि तपाईँ कुरै बुझ्नुहुन्न यार।
ल सोध्नुहोस् कुरा,
अब त्यही त, त्यही कुरालाई कन्टिन्यू लिउँ होइन, जो भर्खरै गरिरहेको अघिभन्दा अलिकति अगाडि।
कुन कुरालाई मैले बिर्स्यो त्यो कुरा,
त्यसै मैले तपाईँलाई पागल भने त नि, फुस्केको त्यही भएर त भने नि, त्यही विषयमा त भने नि। अब बिर्सिने मान्छे पागल होइन त।
मैले दिउँ यसलाई
के दिने
घर कहाँ
के घर? तपाईँले पत्रकार तपाईँ कि म?
कति हाँस्नु के?
म लिँदिनँ ल भाइ।
कस्तो नलिने होइन ल, हेत्तेरी बस्नु न, कस्तो न, हे बस्नु न, बस्नु एकछिन, एकैछिन बस्नु न, बस्नु न एकछिन,
छोडिदियो ल, छोडिदियो। म लिँदिनँ कि यस्तो कुरा हुन्छ ढिउ कस्तो खालको मान्छे यार, म लिँदिनँ कि यस्तो पनि कुरा हुन्छ, यस्तो क्वेसन हुन्छ।
हेत्तेरी बस्नु न, हेत्तेरी बस्नु न यार, कस्तो प्रेमबाट बस्नु न।
कति दुई तिनचोटि भइसक्यो यार, नआउने नआउने त्यस्तो हुन्छ नि यार। हाँसेर भने मैले मान्छेलाई यस्तो भने कि तपाईँ होइन, तपाईँ पनि पत्रकार हो, मैले बुझ्छु होइन, तपाईँ त्यस्तो कुरो नगर्नुहोस् कि त्यो सुन मान्छे जस्तो त्यो अरू जस्तो होइन कि म
सुन्नु न, सुन्नु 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 न, सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न। यो खास गरी म पत्रकार पनि होइन है, म पत्रकार पनि होइन। एउटा तपाईँसँग चाहिँ किनकि तपाईँको अहिले यो बिचमा धेरै भिडियोहरू पनि आएका थिएनन्, दर्शकलाई यसो हाँसाउन त भन्ने कुरा थियो, तपाईँले विभिन्न किसिमबाट हँसाउनु भएको थियो दर्शकलाई होइन।
के त नि
अब मेरो सोचाइ भयो एकचोटि चाहिँ हाम्रो आदित्य सर वास्तवमै हँसिलो मुसिलो हुनुहुन्छ कि अनि के हुनुहुन्छ त यसो बुझौँ भनेर तपाईँलाई प्र्याङ्क मात्रै गरे हो क्या राजा यार।
त्यसो हो क्या सरी होइन, मलाई चाहिँ के लाग्यो भन्दा होइन, अब क्वेसन त यस्तो सोच्नुहुन्छ होइन, क्वेसन पनि त्यसपछि अब कुरो पनि त्यस्तो गर्नुहुन्छ होइन, त्यसपछि अब पागल सागल भन्नुभएको छ, अनि यो कुरा सबैले हेर्छन् होइन, मलाई टेन्सन भयो कि अनि कुरा पनि स्टार्टिङ पनि गर्न नआउँदो रहेछ यो मान्छेलाई, सोध्दै न कुरा सोध्दै नआउँदो रहेछ, यस्तो मान्छे पत्रकार कसरी भयो भने म चाहिँ अचम्म भयो कि अनि किन होला।
ल होइन,
अनि क्वेसन पनि त्यस्तो, अनि अप्ठ्यारो अप्ठ्यारोको मिडियाको मान्छे नै भन्छन्, ठुल्ठुलो कुरो गर्छन्, मैले पनि त्यस्तो कुरो गर्दै गर्नु चाहिँ होइन, यस्तो अनि धकल्न खोज्छु, अनि मैले हान्न त हान्थ्यो होइन, फेरि मलाई त त्यो म त्यतिकै हात हाल्दैन कि होइन।
मिडियाको नाम मिडियाको नाम। तपाईँ इन्टरभ्यूमा कहिले चाहिँ यसरी प्र्याङ्कमा पर्नु भएको थियो?
मैले इन्टरभ्यूमा खासै परेन, एकचोटि चाहिँ गरेको थियो होइन, इन्टरभ्यू गर्दा गर्दा होइन कि अर्को छुट्टै तरिकाले गरेको थियो होइन, यो चाहिँ फर्स्ट टाइम हो।
छुट्टै
तर के लाग्यो भन्दाखेरि एक किसिमले यो मान्छेले मलाई प्र्याङ्क गरेको हो जस्तो पनि मैले सोचेँ कि मैले होइन, एक किसिमले होइन कि साँच्चीकै हो क्या, यसले मलाई के गर्नु लाग्यो भनेर, होइन यसले मलाई नराम्रो भिडियो गरेर चाहिँ मलाई भाइरल बनाउनु हो कि छुट्टै होइन, सोचिरहेको मैले चाहिँ होइन।
हजुर,
ल के छ, ठिक छ ठिक छ, एकदम म रिसाउँदैन, म त यस्तो रिसाउने मान्छे हो त छैन छैन, कसम कसम रिसाएको छैन होइन होइन, म रिसाएको छैन।
अनि कुराहरू होइन। ल नरिसाउनु ल है, त्यतिकै रिसाउनु भएको छैन है, किनभने मलाई फेरि दर्शकले गाली गर्नुहुन्छ कि।
Aditya is a no jokes, no joke कहिले पनि हुँदैन कि नर्मल। अब यसमा
ल रिसाउनु भएको छैन भने एक हक गरिदिउँ उठेर है। ल thank you so much. ल एकचोटि। अनि हाम्रो मिडियाको नाम साँच्चीकै चाहिँ रियल नाम चाहिँ KRP movies है।
अघि त तैनाको त्यही भन्नुभएको थियो नि,
त्यो त मलाई जस्तै मजाकको लागि मात्रै थियो।
के अरे नाम?
KRP movies,
KRP, केबाट के आउँछ, आरबाट के आउँछ, पीबाट के आउँछ?
Kapil Raj Pun Magar.
Kapil Raj पुन, पुन मगर, मगर हो।
हजुर एकदम।
आहा, भनेपछि त मगर आएर अहिले एउटा सब्सक्राइब KRP YouTube च्यानललाई सब्सक्राइब लाइक कमेन्ट गरिदिनु हुन भन्ने म अनुरोध गर्न चाहन्छु।
ए केआरपी मुभिजलाई सब्सक्राइब गर्नु।
प्लिज नयाँ नयाँ भिडियोहरू हेर्नको लागि subscribe, you know that, okay.
Thank you so much.
Pull the trigger. Ain't nobody gonna do for you. Pull.